दर्शकवृन्द नमस्कार, आजको विशेषमा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी विभिन्न फरक विषय तथा प्रसङ्गमा विभिन्न फरक फरक व्यक्तित्वसँग अन्तर्संवाद र भलाकुसारी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि एकजना फरक अतिथि हामीसँग कुराकानी गर्नका लागि उपस्थित भइसक्नु भएको छ। देशको अहिलेको राजनैतिक कोर्स कुन बेला कतातिर कसरी ढल्कन्छ भन्ने कुरा हामीले अनुमान गरेको भन्दा बिल्कुलै फरक भइरहेको छ। त्यति मात्र होइन, अहिलेको नेपालको राजनीतिको नेतृत्व तह पाको उमेर समूहका व्यक्तिहरूले गरिरहनु भएको छ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामी युवाहरूलाई राजनीतिमा कसरी नेतृत्व तहमा पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा चर्चा र छलफल गर्दैछौँ, जसका लागि हामीसँग यति बेला जनजाति नेता, उहाँ तपाईँ हामी जस्तै युवा नेतृत्व गरिरहनु भएको युवा नेता पनि हुनुहुन्छ, निमा हेल्मोसँग यसै सन्दर्भमा कुराकानी गर्दैछौँ। ओके, अब भने हामी ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ, नमस्कार निमा सर, आराम हुनुहुन्छ?
धन्यवाद, आरामै छु।
अब अहिले देशको पछिल्लो राजनीतिक अवस्थाबाट नै हामी कुराकानीलाई सुरुवात गरौँ न। दुई तिहाईको सरकारलाई पन्छाएर तेस्रो दलको नेता देशको शासन सत्ताको नेतृत्वमा पुग्ने अवस्था सृजना भयो। यो अवस्थामा चाहिँ दोषी को हो, फाइदा कसलाई भयो, यो हुँदैछ चाहिँ के?
यो निश्चय रूपमा यो अहिलेको घटनाक्रम जसरी विकास भएको छ, अहिले नेपाली जनताको चाहना परिवर्तन चाहना छ र पनि फेरि नेपाली समाजमा अस्तित्वमा रहेको पार्टीहरूको बिचको विचार, सिद्धान्त र यिनले अख्तियार गरेको जो राजनीतिक लाइन छ, यो लाइन र नेपाली जनताको चाहना ठिक विपरीत भएको स्थितिमा जसरी दुई तिहाई नजिक रहेका कम्युनिस्ट सरकार हिजो थियो र दुई तिहाई सरकार नजिक रहेको सरकारलाई नेपाली जनताले त्यो मत दिएर अनुमोदित गरेको अवस्था थियो।
शासन गर, विकास गर, समृद्ध नेपाल बनाऊ भनेर पठाएको हो नि त। तर त्यो चाहिँ जुन म्यान्डेट लिएर संसदमा आएका थिए नि दलहरू चुके नि त।
हो।
अब के आशा गर्ने त हामी?
अब आशाको कुरा भन्दा पनि दुई तिहाई नजिक रहेका जनमतको कदर गर्न नसक्नु एउटा कुरा त नेपाली राजनीतिको दुर्भाग्य कुरा रह्यो। अर्को कुरो नेपाली जनताहरूको भविष्यमाथि प्रश्न चिन्ह खडा भयो। हामीले जसलाई चुनेर पठाएको थियो देश विकास, समृद्धि र देशलाई स्वाधीन निर्माण गर्नको लागि, स्वाधीनताको लागि, सुशासनको लागि भनेर दुई तिहाई नजिक अनुमोदित गरेर पठाएको पार्टीहरूको बिचमा पदको लोलुपता र शक्तिको एकअर्का बिचको टकरावको कारणले गर्दाखेरि नेपाली जनताहरूको भविष्य अन्यल त छायो छायो। र त्यति मात्र होइन, नेपाली जनता र चाहिँ देश विकास आर्थिक समृद्धिको अभियानलाई पाखा लाउँदै आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त चाहिँ षड्यन्त्र गर्नेतिर अग्रसर भएको स्थिति रह्यो।
तपाईँ अब राजनीतिक हिसाबले चाहिँ अरूलाई प्रशिक्षित पनि गर्दै हिँड्ने व्यक्ति भएको हिसाबले अलिकति ठुला नेताहरूसँग पनि सम्बन्ध भएको पक्कै छ। यो शासक वर्गको, नेतृत्व वर्गको मानसिकता चाहिँ के हुने रहेछ खासमा? यो शक्ति भन्ने कुरा के हो? आर्जन गरिसके पछाडि त्यहाँबाट चाहिँ हट्नै नचाहने चाहिँ मान्छेको स्वभावै हो।
यो शक्ति र सत्ता भन्ने कुरो दुईटा कुरा हामीले कसरी छुट्याउन सक्नुपर्छ भन्दा, एउटा शक्ति आर्जन गर्ने कुरा जनता र राष्ट्रको हितमा प्रयोजन भएको इतिहास हामीले देख्छौँ र अर्को शक्ति आर्जन गरिसकेपछि तानाशाह बन्नको निमित्त हिटलरको चाहिँ प्रविधि चाहिँ पुनर्ताजगी गर्न खोजेको देखिन्छ। त्यस कारणले गर्दा नेपालको सन्दर्भमा अहिले केपी ओली बहिर्गमन हुनुको कारण उहाँलाई नेपाली जनताले म्यान्डेट दिएको कुरा के थियो भने इन्क्लुसिभ डेमोक्रेसीको निमित्त दिएको थियो, तर उहाँ चाहिँ कम्युनिजमतिर जाने कोसिस गर्नुभयो। अर्थात् त्यो भन्न खोजेको के हो भने सहभागी, अपनत्व र चाहिँ समावेशी र समानुपातिक सहितको चाहिँ यो सङ्घीय राज्यलाई व्यवस्थापन गर्दै, स्थापना गर्दै र त्यसलाई चाहिँ ठिक हिसाबले जनताको अगाडि एजेन्डा लिएर जानुपर्ने ठाउँमा व्यक्ति हाबी हुँदै नीति र चाहिँ समावेशी सिद्धान्तलाई लत्याउने र व्यक्ति हाबी हुने क्रममा घटना गएको घटना एउटा कुरा र दोस्रो कुरा त्यो घटनालाई हामीले के पनि हेर्न जरुरी छ भन्दा एउटा युवा तबका, अर्को प्रौढहरू र एउटा चाहिँ वृद्ध, यो बिचमा हामीले ठिक बेला र ठिक समयमा हामीले बुझ्न सकेन भने हामी तत्कालीन रूपमा चाहिँ युवा वर्गलाई हामीले कसरी हेर्छौँ भन्दाखेरि ऊर्जाशील शक्तिको रूपमा हामी हेर्न सक्छौँ र चाहिँ प्रौढहरू चाहिँ ऊर्जाशीलबाट पनि अनुभवी भएर चाहिँ प्रौढ भएर आएको देख्न सक्छौँ। र वृद्ध भनेको अवस्था चाहिँ के हो भने ज्ञान गुण हिसाबले क्षमतावान हुन्छ र पनि इच्छा शक्ति चाहिँ अत्यन्तै न्यून हुने भएको कारणले गर्दाखेरि,
शारीरिक क्रियाशीलताको हिसाबले उहाँहरू कमजोर हुनुहुन्छ।
त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ अब चाहिँ इच्छा शक्ति हुँदा हुँदा पनि उहाँहरूको चाहिँ क्रियाशीलता अत्यन्तै न्यून हुने कारणले गर्दाखेरि पनि एउटा काम यो रह्यो। त्यस कारणले गर्दा हामीले भनेको के हो भने कुनै पनि पार्टीको सिद्धान्त, रणनीति, राजनीतिक विचार र मार्गनिर्देशन र कार्ययोजना तर्फ निर्धारण गराउँदा गर्दा युवाहरूको तबकालाई पनि समावेश गर्न जरुरी छ, प्रौढहरूको पनि समावेश गर्न जरुरी छ र वृद्धहरूको पनि अनुभव बटुल्न जरुरी छ। त्यो भनेको अर्थ के हो भने वृद्धहरूलाई हामीले अपहेलना गर्न खोजेको होइन, उहाँहरूलाई ससम्मानका साथ हामी सम्मानित ठाउँमा राख्न जरुरी थियो एउटा। दोस्रो कुरो प्रौढ र चाहिँ युवाहरू बिचमा एउटा चाहिँ सम्मिश्रणका साथ चाहिँ सङ्गठनलाई अगाडि बढाउन पायो भने ऊर्जाशील शक्तिले हाम्रो देशलाई आर्थिक समृद्धि र विकास र चाहिँ देशको चाहिँ नि भविष्यतिर चाहिँ भविष्य उज्जवलतिर लिएर जान सक्ने सम्भावना हुँदा हुँदा नेपालको कन्टेक्स्टमा अहिले पनि वृद्धहरूको हालिमोली र चाहिँ हिजो खाइपाईलाई आएको सुविधा भएकै कारणले गर्दाखेरि सत्ता चाहिँ व्यक्तिगत भोगको रूपमा प्रयोजन भएको छ। त्यसै कारणले गर्दा नेपालको परिस्थिति र अहिले राजनीतिक डामाडोल भएको स्थिति यही नै हो।
हामी अब यो शक्ति आर्जनकै कुरामा जस्तो शक्तिले चाहिँ हिटलर पनि त्यही शक्ति आर्जनले नै हिटलर बनेका हुन्। अब नेल्सन मण्डेलाहरू जस्ता चाहिँ विश्वले एउटा प्रजातन्त्रवादी नेता भनेर मानेका व्यक्तिहरू पनि त्यही शक्तिले नै त्यो स्थानमा पुगेका हुन् नि त। भनेको शक्ति आर्जन भन्दा पनि शक्ति आर्जन गर्ने व्यक्तिको मानसिकता चाहिँ कतातिर ढल्कन्छ भन्ने त्यो कोर्समा नै समग्र देशका जनताको भविष्य त्यतैतिर बग्दो रहेछ, होइन त? त्यसो हो भने
होइन, ठिकै हो। जस्तै यो शक्ति आर्जनको सन्दर्भ र भोग र भागको कुरा हो। जस्तै इतिहासमा हामीले के देख्न पाइन्छ भने पृथ्वीनारायण शाहको पालामा चाहिँ अन्तिम गरेको वृत्तान्तमा उल्लेखित गरेको कुरा के हो भने स्वाठे भुस्तिग्रे नाङ्ले डोकीहरूलाई शिक्षित दीक्षित गराउँदा हाम्रो सिलिगुडी कहाँ जाला, त्यस कारणले गर्दाखेरि यिनीलाई शिक्षित दीक्षित दिने कुरा होइन, मन्त्रीमण्डल गठन गर्दाखेरि उच्च जातलाई प्राथमिकता दिनु भन्ने एउटा कन्टेस्ट चाहिँ 240 वर्षको इतिहास रह्यो। र 240 वर्षको इतिहास रहेपछि त्यो एउटा चाहिँ कन्टेन्ट थियो, त्यसलाई चाहिँ कङ्क्रिट गर्दै ल्याएर आइसकेपछि आज 240 वर्षपछिसम्म पनि हिजो जो कङ्क्रिट गरेर चाहिँ नि त्यहाँ जालो बिछाएको जालो र त्यहाँबाट त्यहाँ निर्माण गरेको संरचनाको कारणले गर्दा आज देशमा एउटै नस्लवादी चिन्तन सोच भएका व्यक्तिहरूले मात्रै यो राज्य सत्तालाई दोहन गरेको कारणले गर्दा हामी सापेक्षित रूपमा हेर्दा एउटा पाटो भयो, समग्रमा हेर्दा अर्को पाटो हुन्छ। त्यस कारणले गर्दा सापेक्षित रूपमा एउटै नस्लवादी सोच भएका लिडरसिपहरू आज देखा पर्यो। हामीले भन्न खोजेको कुरा के हो भने समग्र हिसाबले सबै जात जाति समुदायहरूको लिडरसिप भएर आएर यो देशको साँच्ची नै सत्ता सञ्चालन गर्ने हो भने आजको दिनको हविगत र जनताको मतलाई लत्याउने र चाहिँ घुल्च्याउने हरकत पक्कै पनि गर्दैन होला भन्ने मलाई लाग्छ।
अब नेतृत्व गर्नको लागि चाहिँ नेपालको हकमा कुनै एउटा राजनीतिक दल होला अथवा सरकारको नेतृत्व गर्नका लागि चाहिँ युवा समूह 40-45 वर्षका व्यक्तिहरूले पाउने परिपाटी चाहिँ अब कति, अब अझै 20, 25, 50 वर्ष यो परिपाटीका लागि हामीले कुर्नुपर्ने अवस्था छ अझै, के लाग्छ तपाईँलाई?
अब यो मलाई लाग्छ यो एउटा हिजो 240 वर्षदेखि चाहिँ कङ्क्रिट बनाएर आएको एउटा सिद्धान्त हो। यसलाई तोड्न एक दशक दुई दशक मात्र होइन, सयौँ दशक लाग्न सक्छ। अर्थात् यसलाई मैले भन्न खोजेको हाम्रो युवा शक्तिहरूलाई विभाजित गर्यो, हाम्रो युवा शक्तिहरूलाई विभाजित गर्यो र चाहिँ केही समुदायका युवाहरूलाई लाहुरी बनाउने प्रथा चाहिँ लागू गर्यो र केही समुदायको युवाहरूलाई राष्ट्रिय गौरवको योजनामा अग्रसर गराउने प्राथमिकता उहाँहरूले पाउनुभयो।
यहाँ हाम्रो युवा शक्तिहरूको बिचमै विभाजित गरायो। त्यस कारणले गर्दा फुटाउ र शासन गर भन्ने सिद्धान्त यहीँनिर पनि अवलम्बन गरेको देख्छु। जस्तै युवा शक्तिहरू एक ठाउँमा नउभिकन यो देशलाई विकास, समृद्धि र यो देशको स्वाधीनता, यो देशको चाहिँ सुशासन कायम हुन्छ भन्ने मलाई लाग्दैन। किनकि युवा भनेको चाहिँ ऊर्जाशील शक्ति हो।
होइन, यो कुरा त तपाईँले मात्रै होइन कि सबैजनाले एक्सेप्ट गरिसकेको कुरा हो। विश्वका अरू देशहरूको उदाहरण हेर्दा पनि 35, 38, 40 वर्षमा देशको चाहिँ प्रधानमन्त्री भएका उदाहरणहरू पनि छन् नि त। तर नेपालको हकमा चाहिँ किन त्यो खालको सक्षम व्यक्ति नेतृत्वको रूपमा आउन सक्ने व्यक्ति नै कि नेपालमा छैनन् भनेर हात उठाउनु पर्यो? छन् भने चाहिँ युवाहरूले अवसर किन पाएनन् त?
हो, यो चाहिँ व्यक्तिगत हिसाबले युवाहरू सक्षम हुने नहुने कुरा पहिलो कुरा त टेस्ट गर्ने कुरा हो, टेस्ट गर्ने कुरा हो। जस्तै राई, लिम्बू, गुरुङ, मगर यी समुदायका युवाहरू, युवा शक्तिहरू लाउरे बनाउनेतिर अगाडि बढायो। लाउरे भनेको शाब्दिक अर्थ के हो भने शान, मान र च्यान अनिश्चित हुने शाब्दिक अर्थलाई लाउरे भन्ने गरिन्छ। र खास समुदायहरूको युवाहरूलाई शान, मान र मर्दान र चाहिँ राष्ट्रिय गौरव, राष्ट्रिय चाहिँ सम्मानको जो अभियानमा अगाडि बढाइदिनु भयो, जस्तै त्यो भनेको यो देशका सेना, यो देशका पुलिस, त्यस कारणले गर्दाखेरि लोकसेवाको कुरा त 2048 सालभन्दा अगाडि थिएन, त्यो बेला पनि यिनीलाई नै प्राथमिकता दिए
लोकसेवाका कर्मचारी, लोकसेवाको सरकारी कर्मचारी त लोकसेवा भलै एउटा त्यो के भन्छ तरिका, तौर तरिका त्यसरी त्यो सेलेक्सनको तरिका भयो, तर कर्मचारी त थिए नि, कर्मचारीपट्टि त
हो। त्यसै कारणले गर्दा यी समुदायका युवा शक्तिहरूलाई लाउरे बनायो र लाउरे बनाइसकेपछि उनका ऊर्जा शक्ति चाहिँ विदेशमा गएर दशौँला खियाउनु पर्ने र पसिना चुहाउनु पर्ने र त्यहाँका चाहिँ श्रम गरिसकेपछि उसको संसार त्यही हुन्थ्यो। तर त्यो संसारबाट उनी जुन दिन उनको श्रम शक्ति चाहिँ न्यूनकरण भइसकेपछि श्रम शक्ति चाहिँ त्यहाँ दिन नसक्ने अवस्थामा उनलाई फेरि नेपाल फर्काउने हुन्छ र नेपाल फर्किसकेपछि आफ्नो चाहिँ नि वृद्ध अवस्थामा आएर फेरि नेपालमा पनि लाउरेको जीवन बिताउनु पर्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा ठुलो युवाहरूको बिचमा पनि खाडल छ र यो युवा शक्तिहरू एक ठाउँमा नल्याइकन यो देशको परिवर्तन हुन्छ, यो देशलाई परिवर्तन गराउने कुरा मलाई लाग्छ पक्कै पनि यी वृद्ध बुवाहरूबाट, यो वृद्ध नेताहरूबाट हुन्छ भन्ने मलाई लाग्दैन। एक दोस्रो कुरा, मैले तत्कालीन रूपमा अहिले निर्वाचित भइरहेको जनमत प्राप्त प्रधानमन्त्रीलाई बहिर्गमन र चाहिँ परात्मा देशबाट चाहिँ नि शेरबहादुर देउवालाई चाहिँ आगमन गरेको छ। दुर्भाग्य कुरा के हो भने
होइन। यो परिपाटी कुन के स्वार्थले के प्रपञ्च गरेर गरियो भन्नेतिर हामी नजाउँ, त्यो ल आफ्नो ठाउँमा त्यो ठिक होला। तर मैले भन्न खोजेको कुरा चाहिँ 4 पटक, 5 पटक, 6 पटकसम्म चाहिँ शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुपर्ने भन्ने चाहिँ के थियो त? नेपाली काङ्ग्रेसभित्र चाहिँ अरू अरू व्यक्तिहरू, युवा शक्तिहरू चाहिँ सरकारको नेतृत्व गर्नका लागि योग्य कि पार्टीको नेतृत्व तहले बनाएन अथवा त्यो मान्छे छैन, के हो त खासमा?
हो भोलाजी, तपाईँले कसरी बुझिदिनु पर्यो भन्दा पहिला कुरा त हाम्रो देशको राजनीतिक व्यवस्था, बहुदलीय प्रतिस्पर्धाको जो सिद्धान्त अवलम्बन गरेको छ त्यो सिद्धान्त अन्तर्गत हामीले चाहेर पनि युवाहरू नेतृत्व स्थापित गर्न नसक्ने स्थिति रहन्छ, एउटा कुरा। र दोस्रो कुरो, हाल भइरहेको हाम्रो चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूको विषयमा पनि मैले केही तपाईँलाई यहाँ इङ्गित गर्न जरुरी छ। जस्तै हिजो चाहिँ केपी बाको उदाहरण हामी लिन सक्छौँ। हिजो यहाँ चाहिँ नि ठुल्ठुला चाहिँ आन्दोलन, 10 वर्ष जनयुद्ध र चाहिँ नि 62-63को जनआन्दोलनको घडीमा हामीले एकात्मक शासन प्रणालीलाई अन्त्य गराउँछु भनेर जो आन्दोलन नेपाली जनताहरूको चाहिँ नि उर्वर र नेपाली जनताहरूको चाहिँ नि ठुल्ठुला चाहिँ आन्दोलन गर्दै गर्दा केपी बाको भर्सन र भर्सन के थियो भन्दा बैलगाडी चढेर अमेरिका पुग्दैन भन्ने पात्र थिए। त्यो पात्र आज हाम्रो देशका चाहिँ प्रधानमन्त्री भएर उहाँले शासन हत्यार्नुभयो र उहाँबाट हामीले आशा के लिन सक्छ भन्ने कुरा प्रश्न एउटा थियो। र दोस्रो कुरा अहिले फेरि चाहिँ नि आगमन भएका हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले 59 सालमा सत्ता राजालाई बुझाएको इतिहास छ र 61 सालमा फेरि चाहिँ नि राजाले चाहिँ प्रधानमन्त्री नियुक्ति गराइसकेपछि राजाले न्याय गर्यो भनेर घोषित गरेर हिँड्ने पात्रबाट साँच्चै कि नेपाली जनताको भविष्य, नेपाली जनताको हक हित र नेपाली जनताहरूको चाहिँ सबै अधिकार सुनिश्चित गर्न सक्छ भन्ने कुरा पनि विश्वास लाग्ने कुरा भएन।
होइन, ती
दुई,
कुराहरू तत्कालीन समयमा ठ्याक्कै त्यही परिवेशमा ठिक थियो होला उहाँहरूको तर्कलाई हेर्दा पनि, किनभने त्यो परिस्थितिबाट हामी माथि नउठ्दाको केसमा व्यवस्था परिवर्तन असम्भव छ भन्ने तर्क हो नि त उहाँहरूको त। त्यो हुँदा त्यो व्यवस्थाबाट त्यो कुराबाट माथि उठेर न गणतन्त्रसम्मको अवस्था आएको हो नि त, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ नि त।
तपाईँ भोलाजीले के बुझिदिनु पर्यो भन्दा 59 61 को इतिहासभन्दा 2052 सालको इतिहास त पछि थिएन, त्यो त अगाडि थियो। त्यस कारणले गर्दाखेरि चेन्ज हुने समुदायहरू, चेन्ज हुने लिडरसिपहरूले यो देशमा एकात्मक शासन प्रणाली अन्त्य बिना सङ्घात्मक राज्य स्थापना नगरिकन यो देशका जातीय क्षेत्रीय लिङ्गे वर्गीयहरूको मुक्ति सम्भव छैन भन्ने कुरा बुझ्ने कुरा हो। त्यस कारणले गर्दाखेरि नेतृत्वताको दूरदर्शिताको प्रश्न हो। र आज हामी कहाँ भएका मौजुद रहेका नेताहरू जस्तै हामीले अघि पनि मैले त्यसपछि गएर माधव नेपालको कन्टेक्स्टमा भन्ने हो भने 2061 साल कोही कुरा गर्दा उहाँ चाहिँ नि दाम चढाएर राजाको पाउमा ढोकेर चाहिँ मलाई चाहिँ सत्ता दिनु पर्यो भन्ने टाइपको बुझाइ थियो उहाँको। त्यस कारणले गर्दाखेरि बाबुराम र प्रचण्डको हकमा चाहिँ 10 वर्ष जनयुद्ध होनहार आन्दोलन, महान 10 वर्ष जनयुद्धको नेतृत्व गरेर चाहिँ यो देशमा वर्गीय क्षेत्रीय लिङ्ग र जातिहरू मुक्तिको निमित्त उहाँहरू आफ्नो मर्न पनि तयार भएर उहाँहरू आन्दोलन र चाहिँ महान 10 वर्षमा उहाँहरू निरन्तर लागिरहनु भएको थियो। त्यस भएर यहाँ प्रश्न कहाँनिर हो भने मैले कहाँनिर भन्न खोजेको छु भने साँच्चै भन्ने हो भने हिजो गरी खाएर आएका, हिजो चाहिँ देखिसकेका र नेपाली जनताले बुझिसकेका र नेपाली जनताले छानिसकेको पात्रहरूबाट यो देशलाई परिवर्तन गर्छ, अमूल परिवर्तन हुन्छ भनेर सोच्नु नेपाली जनता आफैमा मूर्ख हुनेछ।
यो सबैलाई थाहा छ कि अब गर्ने चाहिँ कसले त, के अब चन्द्रमाबाट फुत्रुक्क ल्याएर मङ्गल ग्रहबाट ल्याएर चाहिँ यहाँ मान्छे उतारेर चाहिँ ल यसले चाहिँ सबैलाई समेटेर नेतृत्व गर भन्ने हो कि गर्छ चाहिँ कसले त?
हो,
यो कुरो तपाईँले भन्ने कुरा सबैलाई थाहा छ कि
यहीँनिर के बुझ्न जरुरी छ भने हाम्रो चाहिँ संस्कारभित्र चाहिँ गुरुकुल प्राप्त गर्नको लागि गुरुतत्व प्राप्तको निमित्त चाहिँ गुरुकुलमा केही वर्ष राख्नुपर्ने हुन्छ।
यो त हामी मध्येबाटै कोही त आउनु पर्यो नि त।
एउटा मैले उदाहरण मात्र दिन खोजेको, एउटा बाउको दुईटा छोरा थिए र दुईटा छोरालाई गुरुकुल प्राप्त गराउनको लागि गुरु कहाँ लिएर जानुभएको थियो र गुरु कहाँ लिएर जाँदा बाउले दुईटा छोराको विषयमा केही कुरा गुरुलाई उहाँले चाहिँ सुनाउनु भयो। मेरो जेठो छोरा केही पढ्या पनि छ, बुझेको पनि जाने पनि छ, यिनलाई चाहिँ तपाईँले धेरै मेहनत गर्नु पर्दैन होला र मेरो कान्छो छोरा चाहिँ केही जानेको छैन, बुझेको छैन, भर्खर सिक्ने क्रममा छ, त्यस कारणले यिनलाई चाहिँ अलिक बढी मेहनत पर्ला। त्यस भएर चाहिँ गुरुलाई उहाँले दर्शाउनु भयो। तर गुरुले के भनिदिनु भयो भने तपाईँको जेठो छोरालाई चाहिँ 2 वर्ष लाग्न सक्छ र कान्छो छोरालाई 1 वर्षमा चाहिँ उहाँले गुरुतत्व प्राप्त गर्छ भन्ने थियो। र बाउ चाहिँ दङ परे, जान्ने सुन्ने बुझ्ने छोरा चाहिँलाई 2 वर्ष लाग्ने भयो र चाहिँ भर्खर सिक्दै गरेको त भर्खर चाहिँ नि सानो अलगाँचो बच्चोलाई चाहिँ 1 वर्षमा चाहिँ गुरुतत्व प्राप्त गर्ने, यो के हो भनेर फेरि उहाँलाई सोद्धा के भन्नुभयो भने गुरुले यिनी ठुलो छोराले चाहिँ ठुलो छोराको भाँडो भरिसकेका छ, अब खाली गर्नलाई 1 वर्ष लाग्ने भयो र चाहिँ भर्नलाई 1 वर्ष लाग्ने भएकाले 2 वर्ष समय लाग्ने भयो र कान्छो छोराको भाँडो खाली छ र यिनलाई त भोलिदेखि चाहिँ भर्न सुरु गरेपछि 1 वर्षमा उहाँलाई भाँडो भर्ने हुन्छ। त्यस भन्नुको अर्थ चाहिँ के हो भने अब टेस्टेड व्यक्तिहरूबाट यो देश समृद्धि र विकास हुन्छ भन्ने होइनन् कि जे अबको युवाहरूबाट कुनै टेस्ट नगरेका युवाहरू चाहिँ सक्षमता, कुशलता र सृजनशीलतालाई हामीले पहिचान गरेर अबको यो देशको नेतृत्व युवाहरूलाई नदिइकन, यो देशलाई युवाहरूले नेतृत्व नलिइकन यी बुढापाका र चाहिँ यी वृद्धहरूबाट हामीले ठुलो आशा गर्ने कुरा पनि होइन। यो विज्ञानको नियमले पनि वैज्ञानिक रूपमा हामीले चाहिँ प्रमाणित गर्दैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको सृजनशीलता, उहाँहरूको चाहिँ जोस जाँगर त अब माइनस हुनेतिर गइसकेको कारणले गर्दाखेरि फेरि उहाँहरूलाई नै बल गरेर लिएर जानु हामी युवावर्ग नै मूर्ख हो भन्ने बुझिन्छ।
यो अवस्था अझै पनि छैन कि 40औं वर्षदेखि प्रचण्डले पार्टीको नेतृत्व गर्दै आउनु भएको छ। माधव कुमार नेपाल त्यतिका वर्ष पार्टीको नेतृत्व गर्नुभयो, फेरि पनि त्यही नेतृत्वको लडाइँमा चाहिँ त्यही जुङ्गाको लडाइँले चाहिँ यो खालको अवस्था भएर पटक पटक संसद विघटन गर्ने सम्मका अवस्थाहरू सिर्जना भएर एउटा दुई तिहाईको सरकार नै बहिर्गमन हुने अवस्थासम्म पुग्यो। माधव नेपाल, केपी ओली, उहाँहरूको चाहिँ यो एउटा नेतृत्वमा आफ्नो शक्तिमा रहिरहन चाहने त्यो इच्छा शक्तिले गर्दा भएको हो नि त यो कुरा त। उहाँहरू छोड्न तयार हुनुहुन्न। अनि त्यसपछि हामी भनिरहेछौँ नयाँ व्यक्ति ल्याउँ, नयाँ व्यक्ति पनि अब हामी मध्ये नैबाट कोही आउनुपर्ने पक्कै हो कि यो दलीय परिपाटी नै ठिक छैन भनेर हात उठाउनु पर्यो, नत्र त यो अवस्थामा त कसरी सम्भव छ त? देख्नु भएको छ सम्भावनाको कतै के?
सम्भव नभएको होइन, सम्भव थियो। हिजो 2052 सालबाट 10 वर्ष जनयुद्धको एउटा चाहिँ सङ्घघोष भयो, समग्र नेपाली जाति वर्ग क्षेत्र लिङ्ग समुदायहरू सबै 10 वर्ष जनयुद्धमा सरिक भए र मर्न र मार्न तयार भएर आफ्नो सत्ता र आफ्नो मुक्तिको सपना देखेर 10 वर्ष जनयुद्ध 62 63सम्म आइपुग्दाखेरि निर्णायक आन्दोलनको रूपमा स्थापित भएको थियो। र नेतृत्व तहमा व्यक्तिगत स्वार्थको निमित्त, विलासिताको निमित्त, चाहिँ नातावादको निमित्त, परिवारको निमित्त उहाँहरू त्यो जालोमा फसिसकेपछि हाम्रो 10 वर्ष जनयुद्धको नेतृत्व गर्दै आउनुभएका प्रचण्डजीको सन्दर्भलाई मैले यहाँ कोटाउँदाखेरि हामीले भनेको कुरा युवाहरूको चाहिँ माग के थियो भन्दा चाहिँ कम्युनिस्टहरूको इतिहासमा हामी जति जति आन्दोलन गर्दै जान्छन् त्यतिखेर जनताको साथ सद्भाव पाएको देखिन्छ र जब शक्तिमा गइसकेपछि, सत्तामा गइसकेपछि त्यो छत्ताछुल्ला चाहिँ त्यो आन्दोलनहरू भत्किएको, चाहिँ सिद्धिएको र तहस नहस भएको इतिहास देखियो। त्यस कारणले गर्दा हामीले सुझाव के दियो भने हाम्रो जी कम्युनिस्ट पार्टीका नेतृत्वहरूले विचारको नेतृत्व गर्ने र सत्ताको नेतृत्व चाहिँ सेकेन्ड लेयरका नेतृत्वलाई दिएर यदि यो देशलाई आर्थिक समृद्धि र विकासतिर लिएर गएको भए सायद यो दुर्दशा हामीले भोग्नु पर्ने थिएन, एउटा कुरा।
त्यो त प्रश्न,
र दोस्रो कुरो फेरि पनि जी कम्युनिस्टहरू एकताको नाममा विचारमा चाहिँ भिन्नता, सिद्धान्तमा भिन्नता र चाहिँ राजनीतिक योजना र कार्यदिशामा भिन्नता हुँदा हुँदा पनि उहाँहरू एकताको नाममा कम्युनिस्ट गठबन्धन निर्माण गर्यो र
त्यो त स्वार्थको लागि गरिएको थियो भने प्रश्न भइसक्यो त।
कम्युनिस्ट गठबन्धन गरिसकेपछि फेरि आफूलाई पाउनुपर्ने जी पदहरू नपाइसकेपछि, आफूलाई पाउनुपर्ने फेसिलिटीहरू नपाउने भइसकेपछि फेरि पनि त्योभित्र चाहिँ लडाइँ सुरु भयो।
आफ्नो कुनो कुरो ठोकेर साइड लाग्नु।
र लडाइँ सुरु हुनु नै कम्युनिस्ट कम्युनिस्ट बिचको लडाइँ त आफ्नो ठाउँमा थियो, तर त्यो लडाइँले समग्र नेपाली जनताको भविष्यलाई अन्धकारतिर धकाल्यो, समग्र नेपाली जनताको इच्छा र आकाङ्क्षामा टुसारा चाहिँ पार्ने भन्दा सिवाय अरू त केही भएन। त्यस कारणले गर्दा म त के देख्छु भने जसले गल्ती गरेका थियो, केपी बा आफैले मात्रै आज चाहिँ यो हरकत गरेको थिएन र यो हरकत गराउने ठाउँमा पुर्याउने पात्र त एउटा प्रचण्ड पनि थियो। त्यही भएर प्रचण्डले जिम्मा लिने कि नलिने भन्ने कुरा
अब यस्तो केही समय अगाडि कोभिडका कारण स्वर्गीय हुनुभएका उज्जवल थापा, उहाँलाई चाहिँ अब हुन त मरिसकेपछि चाहिँ सम्मान गर्ने, यसो गरेको थियो फलानले भनेर गर्ने परिपाटी नेपाली समाजको लागि नौलो होइन। त्यो हिसाबले पनि उहाँको नाम अहिले आएको हो। भलै उहाँले गर्नुभएको काम चाहिँ जस्तो एउटा वैकल्पिक शक्तिको रूपमा नेपाल बन्दलाई अन्त्य गर्नुपर्छ भन्ने एउटा सामान्य नारा लिएर उठेको एउटा राजनीतिक दल, एउटा राजनीतिक शक्तिको हिसाबले त उहाँले स्थापित गराउँदै त्यो सँगसँगै युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुभयो कि त्यो खालको चाहिँ नेतृत्व हामीले खोजेको चाहिँ त्यस्तो हो नि त खासमा। त्यो त्याग भन्ने कुरा चाहिँ किन भएन कि 40औं वर्षदेखि प्रचण्डलाई पार्टी अध्यक्ष भइरहनु पर्ने, शेरबहादुर देउवा त्यत्रा पटक हुँदा फेरि पनि अब पार्टी अध्यक्ष पनि चाहिने, केपी ओलीको त्यही लडाइँ, यो खालको सोचाइबाट चाहिँ हामी माथि उठ्न नसक्नुको मूल कारण चाहिँ के हो त खासमा?
हो। उज्जवल थापा अहिले स्वर्ग हुनुभयो, चाहिँ उहाँप्रति हाम्रो भाव र श्रद्धाञ्जली छ र उहाँले देखाउनु भएको जो गोरेटो बाटो खन्न खोज्नु भएको थियो उहाँको निश्चल भाव थियो र यो देशलाई चाहिँ स्वाधीनता र चाहिँ सुशासन कायम गरेर भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गरौँ र युवाहरूको अधिकार सुनिश्चित गर्दै युवाहरूको नेतृत्वमा यो देशलाई सञ्चालन गरौँ भन्ने सपना उहाँले साझ्नु भएको थियो। तर उहाँको निश्चल भावना हुँदा हुँदा पनि 2007 सालदेखि जरो गाडेका नेपाली काङ्ग्रेस यथावत थियो र
यत्रो महानगरपालिकाको मेयरको रूपमा चाहिँ 19-20 वर्षको मान्छेले लु तपाईँ गर्नुहोस् भनेर चाहिँ त्यो आँट गर्नु त ठुलो कुरा हो नि त।
फेरि 2007 सालदेखि 2036 सालदेखि अस्तित्वमा आएका कम्युनिस्टहरूको जरो पनि यो यही भूभाग र यही देशमा गाडेको थियो हो।
पृष्ठभूमि ब्याकग्राउन्ड त यही नै हो नि उहाँहरूको पनि।
त्यस कारणले गर्दाखेरि यी दुईटा जराहरू गाडेको यी पार्टीहरू जबसम्म रहन्छ, यी पार्टीले जनताहरूलाई वादको नाममा, वादको नाममा यो वा त्यो निषेध गर्ने चाहिँ शिक्षा दिने र चाहिँ शिक्षा दिएर चाहिँ ती सबै अधिकारहरू कुण्ठित गर्ने अभियानमा उहाँहरू त ललायत छ। र पनि हामी निश्चल भावनाको साथ युवाहरू अग्रसर अग्रपङ्क्तिमा आउन चाहेछ भने पनि अन्ततोगतो 2007 सालबाटै चाहिँ जर गाडेर आएको पार्टीसँग चाहिँ टक्कर दिएर अगाडि बढ्न त्यति सजिलो छैन। एक दोस्रो कुरा 2036 सालदेखि चाहिँ एउटा अस्तित्वमा आएको पार्टी कम्युनिस्ट पार्टीहरूको बिचमा टक्कर दिएर जान त्यति सजिलो छैन। दुई र भन्नुको अर्थ कहाँनिर हो भने अब हामी युवा साथीहरूले बेलैमा यो कुरा बुझ्न सकेन भने, बेलैमा यो कुरालाई हामीले पहिचान गर्न सकेन भने, हामी युवा साथीहरूको काँधमा काँध हातमा हात नमिलाइकन जी हाम्रो देशलाई साँच्चै भन्ने हो भने बाधै बादको चाहिँ भड्खालामा हालेको छ। यो बादले के गर्यो त भन्दा एघारका बिचमा चाहिँ पानी बाराबारको अवस्था सिर्जना गरायो र एघारका बिचमा चाहिँ बोलचाल बन्द गराउने चाहिँ वातावरण बनाएको छ। त्यस कारणले गर्दाखेरि यो वाद नै हाम्रो लागि सबभन्दा बाधक हो। त्यस कारणले गर्दा यो वादले पहिलो कुरो त वाद भन्नेलाई नै अन्त्य गराउनु छ। अहिले
होइन, बादकै कुरोमा त यस्तो 17औं 18औं शताब्दीमा चाहिँ अरू देशमा चाहिँ सफल भएका कुरा अहिलेको यो परिवेशमा नेपालमा चाहिँ त्यो ठ्याक्कै त्यसै गरी सक्सेस हुन्छ भन्ने पनि त छैन नि। यो कुरो चाहिँ बुद्धिमा चाहिँ उनीहरूको घाम किन घैँटोमा घाम नलागेको कि
हो, त्यसै कारणले गर्दाखेरि यो वाद रहित पनि यो देश विकास समृद्धि हुन सक्छ भन्ने उदाहरण के हो भने जुनै जुनै कम्पनीको नयाँ गाडी हामीले लिएर आएछ भने पनि ड्राइभ गर्ने मान्छे अनुभवी भएन भने,
त्यो बलियो दह्रो चाहियो नि त त्यो मान्छे त।
अनुभवी नभएको अवस्थामा त्यो गाडी अवश्य या त एक्सिडेन्ट हुने भयो या त एक्सिडेन्ट गराउने भयो। त्यस्तै स्थिति अहिले नेपालमा रहेको छ। जस्तै काङ्ग्रेसभित्रका चाहिँ नेतृत्व गर्ने व्यक्ति र चाहिँ कम्युनिस्टभित्र नेतृत्व गर्ने व्यक्ति, जनता समाजवादीमा नेतृत्व गर्ने व्यक्तिहरू साँच्चै ड्राइभ गर्न सक्ने सामर्थ्य यदि राख्न सकेन भने अब यो देश चाहिँ पुरै चाहिँ एक्सिडेन्ट हुने स्थितिमा पुगेको अवस्था छ। त्यस कारणले गर्दा यो एक्सिडेन्ट केले गरायो त भन्दा वादले गरायो। हामी एउटा विवादको नाममा चाहिँ अगाडि बढाएको छ, अर्को चाहिँ कम्युनिस्टको वादको नाममा अगाडि बढाएको छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको के हो भने अब यो वा त्यो वाद नभइकन वाद बिना पनि यो देशलाई समृद्धितिर हामीले लिएर जान सक्छ र वाद नै हाम्रो लागि विकास, समृद्धि र चाहिँ सुशासन कायम गर्ने कुरा र स्वाधीन राष्ट्र निर्माण गर्ने कुराको बाधक नै यो वाद भयो। तर त्यो वादलाई अन्त्य गराउनको लागि युवाहरूको चेत र युवाहरूको बुझाइको स्तर नै अहिलेको महत्त्वपूर्ण विषय।
अब राजनीतिसँगै देशको आर्थिक समृद्धिको कुरा पनि जोडिएर आउँछ सँगसँगै। जति जति राजनीति किचलो गन्जगोलको अवस्था हुन्छ आर्थिक हिसाबले देश त्यति त्यति पछाडि पर्दै जान्छ। यो कुरा विश्वका धेरै देशहरूको उदाहरण हेर्दा हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ। अब हाम्रो देशको आर्थिक अवस्थालाई आर्थिक समृद्धितर्फ देशलाई लैजानको लागि चाहिँ अब कस्तो खालको राजनीतिक चेतको विकास हुनुपर्छ त?
अब यो देशलाई समृद्धितिर लिएर जानको लागि पहिलो शर्त के हो भने यो देशभित्र रहेका समुदायहरूलाई सहभागिताको आवश्यकता छ र सहभागी गराइसकेपछि अवनतको कुरा आउँछ र अवनतको कुरा आइसकेपछि समानताको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि सहभागी समुन्नत समाजवाद निर्माण गर्नको लागि यसको शर्तनामाहरू छ क्या। पहिला कुरा चाहिँ समानुपातिक सिद्धान्त, सहभागी मूलक सिद्धान्त र चाहिँ समावेशी लोकतन्त्रको चाहिँ थिम्सलाई हामीले ठिक हिसाबले नबुझिकन हामीले नस्लवादी सोचबाट मात्रै एक जाति हालिमुली हुने र अन्य जातिहरूलाई चाहिँ दबाउने, हेप्ने, चेप्ने ती स्थिति रह्यो भने पहिलो कुरा त देश विकास गराउनको लागि शान्ति कायम गर्न जरुरी छ। शान्ति यो मानेमा हो कि सबैको अवनतो कायम भइसकेपछि मात्रै देश शान्ति हुन्छ र देश शान्ति भइसकेपछि देशलाई आर्थिक विकास समृद्धितिर लिएर जान सम्भव छ। तर अहिलेको कन्टेक्स्टले के भन्छन् भन्दा हाम्रा यो देशलाई नेतृत्व गर्ने नेतृत्व तहहरूको बुझाइ, उहाँहरूको व्यवहार हेर्दा एउटा कुरा परिवारवादमा चाहिँ सीमित छ, अर्को कुरो जागडीवादमा सीमित छ, अर्को कुरो दलालवादमा सीमित छ। हामीले भनेको के हो भने यो व्यवस्थालाई नै परिवर्तन गराएर, अमूल परिवर्तन गराएर, हिजो एउटा परिवारवाद हाबी थियो, राजतन्त्रको पालामा चाहिँ परिवार चाहिँ राजा मरेपछि छोरा चाहिँ उत्तराधिकारी जन्मिने अवस्था थियो। तै अहिले त लोकतन्त्रको आवरणमा पनि उत्तराधिकारी जन्माउने वातावरण सिर्जना गर्न खोज्यो। जस्तै उदाहरणको लागि आज चाहिँ आविष्कारकर्ता महाबिर पुनहरू जस्तो मान्छे उपेक्षितमा परेको छ र चाहिँ 18 घन्टा चाहिँ लोड सेडिङ अन्त्य गराउने कुलमान घिसिङ जस्तो व्यक्तिहरूलाई अहिले राज्यले देखेर पनि नदेखे जस्तो गरेर राखिएको अवस्था छ। आज तपाईँले के देख्नुहुन्छ भने राज्यले हाम्रा ज्ञानेन्द्र शाही जस्तोहरूलाई, हाम्रा यहाँका चाहिँ पुण्य गौतमहरू जस्तोलाई राज्यले हाई हाई गरेको छ र यी आविष्कारकर्ता र यहाँका चाहिँ नि 18 घन्टा लोड सेडिङ अन्त्य गराउने कुशलता पात्र चाहिँ नि कुलमान घिसिङ र विश्वकै इतिहासमा चाहिँ एग्रिकल्चर अथवा कृषि विज्ञ हाम्रो मदन राईहरू जस्तोलाई राज्यले देखेर पनि नदेखेको जस्तो गरेर यो देश अगाडि बढाएको कारणले गर्दा स्वाभाविक रूपमा यो देश अन्धकार हुनेछन्। यो अन्धकारलाई चाहिँ नि हामीले चाहिँ पुर्नेको औँसीको चाहिँ अन्धरातमा चाहिँ नि यो झुसिल किराको चाहिँ बत्ती झिल्किया जस्तो हाम्रो युवाहरू अब जुर्मुराएन भने, हाम्रो युवाहरूलाई चाहिँ साथमा साथ नभए, काँधमा काँध नमिलाइकन यो समस्या हल हुने म देख्दैन।
हस्, अब लगभग हामी कार्यक्रमको अन्त अन्तमा पनि छौँ। अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई केही छन् भन्नुपर्ने कुराहरू?
मेरो अनुरोध के हो भने यो देश तपाईँको पनि हो र मेरो पनि हो र तपाईँ र मेरो यो देशलाई समृद्धि, विकास र सुशासन कायम सहितका सर्वम सत्ता निर्माण गरेर साँच्चीकै यो संसारलाई नेपाल राष्ट्र के हो भन्ने कुरा हामीले उदाहरणको रूपमा दिन सकेको अवस्थामा तपाईँको र मेरो भविष्य सुनिश्चित हुनेछ र आजकै अवस्थाले साँच्ची नै यही कुरालाई निरन्तरता दिएर जाने हो भने न युवाको भविष्य छ, न प्रौढहरूको सङ्घर्षको सम्मान छ, न चाहिँ वृद्धहरूलाई हामीले सम्मानित व्यक्तित्वको रूपमा हामीले पुज्न सक्ने परिस्थिति बन्नेछन्। त्यस कारणले गर्दा हामी बेलायमा सचेत भएर युवा वर्गलाई नेतृत्वतामा स्थापित गरेर यी सृजनशील शक्तिलाई राज्यको शक्तिको रूपमा प्रयोजन गरेर यो देशमा विकास र समृद्धि र उन्नतको लागि प्रायोजन गरिदिनु हुनका लागि नेतृत्वताका सम्पूर्ण हाम्रा चाहिँ नेतागणहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, समय र साथको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार। यतिन्जेलसम्मको यो साथ, यो मायाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा अर्का फरक व्यक्तित्वको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।